नेपाल र अन्य देशका सेयर बजारमा थुप्रै सफलताका कथाहरू छन्। सेयरमा लगानी गरेर करोडपति हुनेहरूका यस्ता कथा हाम्रा लागि प्रेरणाको स्रोत बन्न सक्छन्। तर यो पनि उत्तिकै सत्य हो कि अधिकांश लगानीकर्ता र सेयर कारोबारी सेयरमा लगानी गर्दा डुबेका पनि छन्। उनीहरूको असफलतालाई पनि पुरै बेवास्ता गर्न मिल्दैन, कारण ती असफलताहरूबाट समेत हामीले धेरै कुरा सिक्न सक्छौँ। आज हामीले सफलता र असफलताका विभिन्न कथाहरू बीचबाट पनि सेयरबाट पैसा कमाउने 10 महत्त्वपूर्ण टिप्सहरू प्रस्तुत गरेका छौँ। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। नमस्कार, म किसन अर्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। सेयर बजारमा लगानी गर्नुअघि विशेष ढङ्गले सोच्नुहोस्। आत्मविश्वास र दृढता सेयर बजारका महत्त्वपूर्ण सूत्र हुन्। आफूप्रतिको भरोसा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। नेपालको सेयर बजारमा आफैले कुरा बुझेर निर्णय गर्नुभन्दा पनि आफन्त र साथीभाइले कहाँ लगानी गरेका छन् त्यतै दौडने गलत प्रवृत्ति छ। आँखा चिम्लिएर सेयरमा लगानी गर्नु भनेको तपाईँ जुनसुकै बेला डुब्न सक्ने सङ्केत हो। त्यसकारण आफ्ना साथीभाइ, आफन्त, बुझेका मानिसहरूबाट लगानी गर्न सकिने सम्भावित सेयरहरूको विषयमा कुराहरू बुझ्नुहोस्। ती कम्पनीको अवस्थाको विषयमा समेत आफैले बुझ्नुपर्छ। त्यसकारण आफूले लगानी गर्नुअघि अरूको लगानीको निर्णयलाई कहिल्यै पनि फलो नगर्नुहोस्, बरु सबै कुरा बुझेर आफैले यस्तो निर्णय लिनुहोस्। लामो समयका लागि लगानी। लामो समयका लागि सेयरमा लगानी गर्नुभयो भने यसले तपाईँलाई सधैँ राम्रो रिटर्न दिन्छ। यदि तपाईँले सेयर बजारमा सफल खेलाडीहरूको कथा राम्रोसँग पढ्नुभयो भने उनीहरूले विविध पक्षमा ध्यान पुर्याई लामो समयका लागि लगानी गरेका भेट्न सक्नुहुन्छ। त्यसकारण लामो समयका लागि योजना बनाएर लगानी गर्दा यो जोखिमरहित हुने सम्भावना पनि अधिक हुन्छ। धैर्यवान भएर कुर्दा राम्रो रिटर्न प्राप्त हुन्छ। यदि लगानीकर्ताले राम्रो नाफा हुने सेयरलाई लामो समयसम्म धैर्यतापूर्वक राख्न सक्यो भने त्यसलाई रिटर्न पनि उत्तिकै राम्रो प्राप्त हुन्छ। यसर्थ लामो समयका लागि लगानी गर्नुहोस् ताकि तपाईँले राम्रो लाभांश प्राप्त गर्न सक्नुहोस्। धैर्यता राख्नुहोस्, यथार्थपरक आशा राख्नुहोस्। धैर्यवान हुनु सेयर बजारबाट पैसा कमाउनेहरूको एउटा राम्रो विशेषता हो। अस्थिर भएर लगानी गरिए जुनसुकै बेला डुब्न सकिन्छ। अर्कोतर्फ सेयर बजारमा लगानी गरेर केही दिनमै करोडपति बनेको सपना देख्नुहुन्छ वा अस्वाभाविक आशा राख्नुहुन्छ भने यस्तो उच्च महत्त्वाकांक्षाले तपाईँलाई डुबाउन सक्छ। त्यसकारण यथार्थभन्दा बाहिरको आशाले लगानीकर्तालाई कुनै हित गर्दैन। हुन त कतिपय अवस्थामा कतिपय कम्पनीको मूल्य सधैँ बढ्दैन। यसका लागि यस्तो कम्पनीमा लगानी गर्नुहोस् जसको वृद्धिको सम्भावना उच्च छ र त्यस्तो कम्पनीले भविष्यमा राम्रो रिटर्न दिन्छ भन्ने तपाईँलाई लाग्दछ। सेन्टिमेन्ट्सलाई काबुमा राख्नुहोस्। लगानीको क्षेत्रमा सेन्टिमेन्ट्सको कुनै ठाउँ हुन्न। लगानीकर्तासँग आफूभित्रको डर र लोभलाई नियन्त्रण गर्ने क्षमता हुनुपर्छ। बजार कुनै बेला घट्न सक्छ। यस्तो बेलामा सेयरको मूल्य समेत ओह्रालो लाग्छ। यस्तो बेलामा पैसा गुमाउने तपाईँको डरले तपाईँको विश्लेषण वा निर्णयलाई कुनै पनि अवस्थामा प्रभावित गर्नुहुन्न। यदि तपाईँसँग आफूले लगानी गरेको सेयर केही समय तल झरे पनि भविष्यमा राम्रो ग्रोथ गर्न सक्छ भन्ने आत्मविश्वास छ भने लामो समयको लगानी गरी त्यही आत्मविश्वासका साथ बस्नु उचित हुन्छ, न कि बजार घट्ने बित्तिकै डरले हतार हतार सेयर बेच्नु। कुनै पनि सेयरको मूल्य घट्नु अस्थायी मात्र हुन सक्छ भन्ने पनि सोच्नुपर्छ। यस्तो अवस्थामा यदि तपाईँ पैसा गुमाउने डरका कारण अत्तालिनुभयो र आफ्नो सेयर बेच्नुभयो भने लामो समयको नाफा वा लाभांश पाउनुबाट तपाईँ पूर्ण रूपमा वञ्चित हुनुहुनेछ। लगानीकर्ताको अर्को ठुलो शत्रु लोभ हो। चाँडो पैसा कमाउने भन्दै देखाइने लोभलाई पूर्ण रूपमा नियन्त्रण गरिनुपर्छ। यस्तै लोभका कारण केही लगानीकर्ता बुलिस मार्केटमा थाहै नभएको कम्पनीको सेयर महँगो मूल्यमा खरिद गर्ने गर्दछन्। सही ढङ्गले सम्बन्धित कम्पनीको विषयमा रिसर्च नगरी महँगो सेयरमा लगानी गर्दा ठुलै पैसा कमाइन्छ भन्ने लोभले लगानी गर्नु अधिकांश समय ब्याकफायर मात्र हुने गरेको छ। यसकारण आफूभित्रका इमोसनहरू पूर्ण रूपमा नियन्त्रण गर्नुहोस् अनि मात्र सेयर बजारबाट मालामाल बन्न सक्नुहुनेछ। कहिले लगानी गर्ने, कहिले बजार छाड्ने? लगानी गर्नुअघि लगानीकर्ताले आफूले चाहेको सेयर खरिदको उपयुक्त समय र बिक्रीको उपयुक्त समयको विषयमा समेत निर्णय लिनु आवश्यक हुन्छ। बाठा र विज्ञ लगानीकर्ता सधैँ निकै धेरै सेयर थोरै मूल्यमा खरिद गर्छन् र थोरै सेयर मात्र धेरै मूल्यमा खरिद गर्छन्।
यसैगरी लगानीकर्ताले कति लाभांश पाएपछि वा कति घाटा खाएपछि चाहिँ बजारबाट फिर्ता हुने, सेयर बिक्री गर्ने भन्ने विषयमा समेत निर्णय लिनु आवश्यक हुन्छ। तर यसको अर्थ यो होइन कि कुनै पनि सेयरको भविष्यको मूल्य वा घटबढको सम्भावनालाई अहिले नै प्रक्षेपण गरेर योजना बनाउनुपर्छ। लगानी अघि बृहत अनुसन्धान गर्ने। यदि तपाईँ सेयरबाट प्रशस्त पैसा कमाउन चाहनुहुन्छ भने लगानी अघि बृहत अनुसन्धान एउटा महत्त्वपूर्ण कडी हो। कुनै पनि कम्पनीको सेयर खरिद अघि सम्बन्धित कम्पनीको सबै पक्षको विषयमा गम्भीर रूपमा अनुसन्धान गर्नु अत्यावश्यक हुन्छ। लगानीकर्तासँग लगानी गर्नुअघि सम्बन्धित कम्पनीको बिजनेसको विषयमा गहिरो ज्ञान हुनुपर्दछ। यसकारण कुनै पनि कम्पनीको त्रैमासिक रिपोर्ट वा वार्षिक वित्तीय विवरण तथा त्यसको अन्तर्वयतर्फ नगई सेयर खरिदको गल्ती नगर्नुहोस्। उच्च र न्यून मूल्य प्रक्षेपण गर्न सकिन्न। धेरै लगानीकर्ता सम्बन्धित कम्पनीको सेयर मूल्यको विषयमा अनावश्यक रूपमा बढी नै प्रक्षेपण गरिरहेका हुन्छन्। यो स्पष्ट छ कि कुनै पनि लगानीकर्ताले कुनै पनि कम्पनीको सेयरको ठ्याक्कै उच्च र न्यूनतम बिन्दु प्रक्षेपण गर्नै सक्दैन। तथापि प्राविधिक र आधारभूत विश्लेषणबाट सम्भावित सेयर मूल्यको विषयमा सामान्य अनुमान चाहिँ गर्न सकिन्छ। तर यस्तो अध्ययनबाट पनि सम्भावित मूल्य ठ्याक्कै आउँदैन। विविधीकरण। यदि तपाईँ साँच्चीकै सेयर बजारमा पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले विविध लगानीको कला सिक्नुपर्दछ। एउटा मात्र कम्पनीको सेयरमा लगानी गर्नु निकै जोखिमपूर्ण हुन सक्छ। उदाहरणको लागि यदि तपाईँको सबै स्टक पोर्टफोलियो एउटै बिजनेस क्षेत्रको छ र त्यो क्षेत्रलाई खराब प्रदर्शन गर्न थाल्यो भने तपाईँको पोर्टफोलियो भ्यालु पनि तलै झर्नेछ। त्यसकारण धेरै खालका कम्पनीको सेयरमा लगानी गरी आफ्नो पोर्टफोलियो विविधीकरण गर्नुहोस्। यस्तो अवस्थामा एउटा कुनै क्षेत्रको सेयरको मूल्य तल झरे पनि तपाईँलाई अन्य क्षेत्रको सेयरको मूल्यले बचाइराख्न र डुब्नबाट जोगाउँछ। लगानीमा विविधीकरण गर्नु पनि सेयर लगानीको महत्त्वपूर्ण सूत्र हो। यस्तै अर्को छ सफल लगानीकर्तालाई आँखा चिम्लिएर फलो गर्ने गल्ती। यो सेयर बजारमा लगानी गर्न चाहने धेरै लगानीकर्ताले गर्ने मध्येको एक ब्लन्डर हो। सफल र अग्रज लगानीकर्ताहरूलाई फलो गर्दा सेयर छनौटको क्षमता बढ्ला। यसले तपाईँको निर्णायक क्षमता पनि बढाइदिन्छ। तथापि तपाईँले यस्ता लगानीकर्ताको पोर्टफोलियो हेरेकै भरमा आँखा चिम्लिएर लगानी गर्नुभयो भने डुब्नुहुन्छ। यसर्थ कुनै राम्रो लगानीकर्ताको पोर्टफोलियो पछ्याउनु अघि ती सेयर वा पोर्टफोलियोको विषयमा धेरै कुरा बुझ्न आवश्यक हुन्छ। जस्तो त्यस्ता लगानीकर्ताले किन त्यस्तो सेयर खरिद गर्यो, यसको कारण पत्ता लगाउनुहोस्। उसले सम्भावित जोखिम व्यवस्थापनका लागि कस्तो डाइभर्सिफिकेसनको रणनीति बनाएको छ त्यो पनि बुझ्नुहोस्। अनि उसले होल्ड गरेको सेयरलाई कतिमा बिक्री गर्यो वा बिक्री गरेको छैन भने ती सेयरको मूल्य कति छ यसको पनि अध्ययन गर्नुहोस्। यस्तै अन्य सेयर पनि कति मूल्यमा खरिद गरिएको छ भन्ने प्रश्नको पनि खोजी गर्नुहोस्। यसरी यदि तपाईँले यस्ता जिज्ञासाको सही उत्तर पत्ता लगाउनु भयो भने अनि मात्र तपाईँ सेयर बजारबाट पैसा कमाउन योग्य बन्नुभयो भन्ने बुझिन्छ। असफलताबाट पाठ सिक्नुहोस्। तपाईँका लगानीका कतिपय निर्णयहरू गलत बन्न सक्छन्। याद गर्नुहोस्, सेयर बजारमा कोही पनि पर्फेक्ट हुन्न। अहिले देखिएका सफल लगानीकर्ताहरूले पनि उनीहरूले विगतमा भोगेका असफलताबाटै पाठ सिकेका हुन् भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण कहिले पनि आशा नमार्नुहोस् र आफूले खरिद गरेको सेयरले किन राम्रो रिटर्न दिएन वा त्यसको मूल्य किन राम्रो भइरहेको छैन भन्ने कुरा पत्ता लगाउने कोसिस गर्नुहोस्। आफ्नो असफलतामाथिको क्रिटिकल एनालाइसिस निकै अनिवार्य र अत्यावश्यक हुन्छ। यो सामग्री हामीले बिचला.कमबाट साभार गरेका हौँ। यो सामग्री हामीले बिचला.कमबाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। साथै यदि तपाईँले यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक तथा फलो गरिदिनुहोला र भिडियो मन परे भिडियोलाई सेयर पनि गरिदिनुहोला।